सम्पूर्णमा नमस्कार छ, म रमेश राई च्यानलबाट। अहिले म एसएनएस चौतारामा तपाईँलाई यो मेरो अपडेट देखाइरहेको छु। यहाँ देख्नुहुन्छ हाम्रो काउन्टरमा र आज केही यहाँ कामहरू मितेरी पुलको लाइटको कामहरू गर्नलाई र यहाँनिर हाम्रो यो स्टेजको रेनबो कलरको सप्तरङ्गी कलर लाउनको लागि यहाँनिर अहिले कलरहरू ल्याएर यहाँ काम सुरु भइसकेको छ। त्यसको लागि आज म बिहानै आज त्यही खाना खाइवरी यता काम सुरु गर्दैछ। यहाँ हाम्रो टेक्निसियनहरू चाहिँ आइपुगेको छैन, म टेक्निसियनलाई वेट गरिरहेको छु, किनभने 6 गतेको लागि हामीले छिटो काम गर्नुपर्ने छ। त्यस्तो भएको कारणले गर्दाखेरि धमाधम काम गर्नुपर्ने अवस्था छ। र यहाँनिर
त्यसमा लाजा
कलरको कामहरू भइरहेको छ यहाँ। र यहाँनिर कलरको काम, लाइटको कामहरू पनि गर्नुपर्ने छ। यहाँ हाम्रो तेजेन्द्र लिम्बूज्यूले युएसबाट लाइटहरू पठाइदिनु भएको छ। त्यसको लागि यहाँ हेर्दैछु, सायद यहीँनिरबाट होला जस्तो लाग्छ। यता कतै लगाएर दुईवटा चाहिँ माथि उहाँले दिनुभएको welcome फ्ल्यागमा लाउने भन्ने छ, त्यो चाहिँ सेन्सरवाला सोलर सेन्सर टाइपको, त्यसको लागि पर पनि हेरिरहेको छु। र यहाँ मितेरी पुलमा कामको लागि अहिले हामी पर्खिरहेको छ। अब यो सरसफाइ कामहरू, मुनिको सरसफाइ, यहाँ केही थुप्रै कामहरू गर्नु बाँकी छ। यहाँ काम गरेर र काम कहिले सकिँदैन, काम पछाडि काम होइन, थुप्रै निस्किन्छ यहाँनिर। यहाँ दिदीबहिनीहरूको फोटो पनि राख्ने भन्ने छ। यो सेक्सनमा, यो पिङ्क टावरको मुनि त्यो पनि लाउनको लागि ठ्याक्कै यहाँनिर यो क्षेत्रलाई दिदीबहिनीहरूको संयुक्त फोटो, ग्रुपिङ फोटो यहाँ राख्ने भनेर त्यसको लागि पनि तयारी भइरहेछ।
होइन हौ, यसमा कुन कुन हाल्नु तपाईँले? सेतो हाल्नुभयो? यो निकाल्नु त।
हाम्रो
यसमा सेतो मात्रै, यो निलोमा सेतो मात्रै हाल्नु। हो, त्यही त हो त नि, त्यही त दिनु त्यही त हो।
म चाहिँ फोटो पनि देखाइरहेको।
यो हो क्या, माथिको त पिङवाला हो नि त त्यो।
दर्शकवृन्दहरू, यो अहिले हाम्रो इन्द्रेणीको कलर यसरी यहाँनिर गरिरहेको छौँ। अब भने यहाँनिर रेनबो सप्तरङ्गी कलरले सजी सजाउ हुनेछ यहाँ। यो म्यासेज छ यसमा पनि, सप्तरङ्गी किन बनाउँदैछ भनेर।
नदेखिने।
यो सप्तरङ्गी भनेको चाहिँ यसले विविधता जनाउँछ। धरान चाहिँ विविधता भएको ठाउँ हो होइन, यहाँ संस्कृति विविधता छ होइन, भाषाको विविधता छ यहाँ।
डोलोले मात्रै फिनिसिङ आउँदैछ केटा है।
र यसलाई एउटा प्रकृतिलाई पनि जनाउँछ यसले। त्यो भएको हुनाले यसलाई त्यो म्यासेज दिनको लागि हामीले यो काम गरिरहेका छौँ। I hope सबैले यसलाई एप्रिसिएट गरिदिनुहुन्छ। यो दाताहरूले बनाइदिनु हुँदैछ यो चाहिँ, हुन त यो सबै दाताहरूबाटै हो, तर विशेष गरी यो सप्तरङ्गी कलर हाम्रो विवेक दाईले बनाइदिनु हुँदैछ यो। आदरणीय दर्शक महानुभावहरू, हाम्रो रेनबो चाहिँ यस्तो देखिने भयो कलर, यसरी यो कलरको देखिने छ रेनबो कलर। हाम्रो एसएनएस यहाँ चाहिँ यो फोटो खिच्दाखेरि यो कन्ट्रास्ट आओस् भनेर यो यसरी गरेको। यहाँ देख्न सक्नुहुन्छ यहाँ रेनबो कलरको यसरी एसएनएस चौतारा।
यहाँ एसएनएस देखिन्छ है। एसएनएसको ट्याक्क माथि यहाँ फोटोग्राफीको लागि खास यो यहाँ राम्रो हुनेछ। यहाँ उभिएर धेरैजना आएर किन्नुहुन्छ। यो भित्तामा हामीले wall grass, wall climbing grass यसरी यो फैलिँदैछ यहाँ। अहिले यहाँ सरसफाइ पुरै गरिँदैछ यहाँ। यहाँनिर निक्लेको छ यहाँ। यो कम्प्लिट वालमा चाहिँ भइसकेपछि मात्रै यसको नक्सा आउँछ। अहिले भने यहाँ खाली भएको अलिक रफ देखिएको छ। यसलाई बिस्तारो हामी कम्प्लिट गर्छौँ। यो भित्रभित्र छ नि त्यो फोहोरहरू पनि निकाल्नुपर्छ बेला बेला छ नि यो त्यो सबै दुई दिन दुई दिनमा नि अब पात झर्छ, निकालिराख्नुपर्छ। आदरणीय दर्शक महानुभाव, अहिले म श्रम संस्कृति पार्कको प्रवेशद्वारतिर लाग्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ बेन्चहरू, गमलाहरू, फुलहरू, बेगनबेली फुल्नको लागि तयार देखिन्छ यहाँनिर। यहाँनिर टाढा टाढाबाट अहिले धरानमा श्रम संस्कृति पार्कमा घुम्न आइरहनु भएको छ। यहाँ पानी निकै ठुलै आइरहेछ अहिलेसम्म।
होइन, बुढी मान्छेहरू म त 63, 64। ऊ मात्र यस के अरे युवक पाइन्छ।
60 होइन, 70, 70 हुनु पर्यो।
70 पुगेकोले मात्रै हो, यता तल छुट्टै छुट्टै हो, यता तल त फेरि दिन्छ।
यहाँनिर देख्न सक्नुहुन्छ यहाँ श्रम चौतारीको यो निर्माण कार्य द्रुत गतिमा भइरहेछ। यहाँनिर धमाधम निर्माण भइरहेछ हाम्रो श्रम चौतारी, श्रमदान चौतारीको खास डिजाइन चाहिँ यस्तो छ यहाँनिर। हेलो, नमस्ते। सानोको नाम के हो? सानो बच्चाहरू पनि यहाँ रमाइरहेछन् यहाँ हाम्रो श्रम संस्कृति पार्कमा। लड्छ, लडिन्छ ल, सानो लडिन्छ। सानोको नाम के हो? बाजे बोजू हो। सानोको नाम के हो? के हो सानोको नाम? सानोको नाम के हो? सानोको नाम के हो? लड्छ ल, लड्छ। यहाँनिर अहिले म श्रम चौतारीबाट फेरि भित्र गोर्खा चौतारीतिर जाँदैछु। गोर्खा चौतारी फुलहरू यसरी फुलिरहेछ। सबै दाताहरूले ल्याइदिनु भएको फुलहरू हो यो। यसरी फलहरू फल्दैछन्, फुलहरू फुल्दैछन्। धेरै किसिमको फलफुलहरू यहाँ अहिले पाउन सकिन्छ। फुलहरू लगभग सुकिसकेको छ यहाँ। यहाँ देख्न सकिन्छ गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas भनेर एकदम यो मोटो। यहाँ तिनवटा संस्थाहरू यसरी मिलेछ। तिनवटा संस्थाहरू मिलेर बनाउँदै गरेको यो गोर्खा चौतारीको यो डिजाइन यहाँ देख्न सक्नुहुन्छ। यसले धमाधम बनिँदैछ।
गोर्खा चौतारीको हाम्रो हिजो डम्बर सरले भनिसक्नु भएको छ, यहाँ 30 देखि 35% कामहरू भइसकेको छ। अब केही कामहरू अझै बाँकी छ, अझै 70% काम छ भनेर भनिसक्नु भएको छ उहाँ। यसरी यो आरा धरान क्षेत्र हामीले शुक्रबार हस्तान्तरण गरिसकेको आरा धरानमा अहिले भिड, व्यापक भिड छ, यहाँ देख्न सक्नुहुन्छ। आरा धरानमा देखेको आजको यो भिड व्यापक छ, आजको भिड। यसरी माछा हेरिराख्नु भएको छ त्यहाँ, यसरी माछाहरू हेर्नेछ। यसरी यस्तो भिड लागिरहेछ आज यहाँ आरा धरानमा। साँच्चै नै यो धरान चिनाउने पार्क, संस्कृतिको पहिलो पार्कमा व्यापक भिड देख्न सकिन्छ अहिले। यहाँ केही संरचनाहरू पनि थपिएका छन् फेरि अहिले पछिल्लो अवस्थामा। यहाँनिर सांस्कृतिक एउटा मूर्तिसहितको एउटा संरचना थपेका छौँ र भर्खरै मात्रै यो हस्तान्तरण गरेको कारणले गर्दा निकै यसको प्रचार प्रसार भएको छ। मिडियामा राम्रै पाएको छ। टिकटक रिल्सतिर अहिले आरा धरानको व्यापक चर्चा छ। हाम्रो यो एउटा इतिहास हो, यो आरा धरान स्थापित कसरी भयो भन्ने। कुनै पनि सहर संसारभरि कुनै न कुनै सहर कुनै न कुनै कारणले बसेको हुन्छ, एउटा केही इतिहास हुन्छ। त्यो इतिहास भनेको चाहिँ धरान चाहिँ आरा धरानबाट बनिएको, काठ काट्दा काट्दै बसेको सहर भन्ने र त्यो बुझाइ छ। त्यसलाई प्रतिबिम्बित गर्दै हामीले आरा धरान भनेर यहाँनिर राखेको छौँ। यहाँ अहिले यो दुध पोखरीमा हाम्रो ग्याल्बो शेर्पा थुप्रै हुन्छ, शेर्पा समुदायबाट यो बनाइदिनु भएको छ उहाँहरूले। र यो सांस्कृतिक मूर्ति पनि एउटा कोसेलीसहित बसेको एउटा मूर्ति छ। त्यो मूर्ति उहाँहरूले बनाइदिएको। उहाँहरू त्यति टाढाबाट धरान आएर यो आरा धरान परिसर हस्तान्तरणमा उहाँको सहभागिता थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मलाई शुद्ध 5500को शून्य पारुवाङ साँझको टिकट शुद्ध मलाई उपलब्ध गराइदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। दिदी नमस्ते। ए कहाँबाट आउनु हजुर? ए धरानबाटै हो हजुर। ए पार्क घुमिसक्नुभयो? ए कस्तो लाग्यो त हजुरलाई पार्क? राम्रो लाग्यो हजुर? ल ल ल हुन्छ, धन्यवाद दिदी। उहाँलाई छोटो संवाद गरियो, उहाँले भन्नुभयो धेरै राम्रो लाग्यो पार्क भनेर उहाँले भनिसक्नुभयो। हाम्रो गोपालजी पनि हन्टिङ गरेछ। गोपाल सर के हन्टिङ गर्नुहुँदैछ? बटरफ्लाई?
किराहरू हौ
ए
ए मरिसक्यो कि मार्ने।
कस्तो? ए
यो किराको फोटो राख्यो यता डिस्टर्ब हुन्छ होला अलिक।
यो त स्पाइडर हो नि होइन?
जङ्गली स्पाइडर त स्पाइडर यसले खानेकुरा पोका पारिरहेको छ कि
ओ यसले यो आफै ट्र्यापमा परेको त होइन?
उसले नै उसको जालीमा ट्र्यापमा पारेको हो कि। म चाहिँ यसको प्याटर्नहरू क्यामेरामा निक्ल्नु त
यहाँ अस्ति बटरफ्लाई ठ्याक्कै पात होइन, यस्तो बस्दाखेरि चाहिँ पात देखिने होइन, त्यो उड्दा मात्रै भित्रपट्टि चाहिँ कलर यस्तो झुकाउने क्या।
हजुर ए अँ हजुर
तर त्यसलाई उनै गर्न सकेन मैले, स्न्यापै गर्न सकेन क्लोजबाट नि, मोबाइलबाट DSLR भए त हुन्थ्यो होला मोबाइलले होइन।
त्यो तपाईँको तिमीलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ नि। यहाँ एउटा किरा खिच्नु मलाई 500-600वटा स्न्याप खिच्नु
हजुर उहाँले चाहिँ
अनुहार चाहिँ फेसै देखिँदैन क्या फेरि।
यहाँ यसले अन्डा पनि पारिसकेछ।
अन्डा भन्दा उसले त्यो खानेकुरा किरा समातेको समातेछ, किरालाई चाहिँ उसले बेरेको छ क्या,
ए
बेरेको छ, तर उसको अनुहार चाहिँ आएन क्या फोटो क्यामेरामा।
यो उतापट्टि फर्केछ नि त होइन, भित्रपट्टि छ।
त्यो तलपट्टि छ उसको।
ल उहाँले किराहरू ट्यापिङ गर्दैछ, उहाँले स्न्याप गरिराख्नु भएको छ। यहाँ देख्न चाहिँ सानो यो टाँकीको रुख, टाँकी फुलिरहेछ। यसलाई चाहिँ गाउँघरतिर चाहिँ एउटा घाँसको रूपमा लिइन्छ। यसको मुनाहरू पनि तरकारीको अचार खाइन्छ, तर यहाँ भने यसलाई फुलको रूपमा हामीले सजावट भएको छ। यो एउटा आकर्षणको केन्द्र बनेछ, टाढैबाट देखिन्छ यो लाली गुराँस जस्तै यो पनि बनैभरि लाउने भने यो पनि फुल्ने रहेछ। यहाँ देख्न सक्छ वाबुबाट पानी झरिरहेछ। यो भने दर्शक महानुभावहरू, हामीले आरा धरान क्षेत्र हस्तान्तरण पछाडिको यो दृश्य हो। देखिहाल्नुभयो कि तपाईँको निकै व्यापक भिड छ। यहाँनिर आउने जाने क्रम व्यापक छ। यो बाटो पनि चाँडै नै बनाउने पक्का भइसकेको छ। यो गोर्खा चौतारी टिमले नै यो बाटोलाई पनि निर्माण गरिदिने भनेर भनेको छ। पर मिक्सर मिसिन कराइरहेको छ यहाँ। म भने ब्याम्बो स्ट्रिटबाट म अगाडि बढ्दैछु। यहाँ ब्याम्बो स्ट्रिट देख्न सक्नुहुन्छ, यहाँ पुरै ग्रिन र येल्लो कम्बिनेसनमा यो ब्याम्बो स्ट्रिट हिजो भर्खरै रोपेको, तर मजाले यसले जागिसकेको छ। गोर्खा चौतारीको निर्माणाधीन गोर्खा चौतारीको यहाँ देख्न सक्नुहुनेछ। यो अहिले यस्तो देखिन्छ यहाँ। चाँडै नै यो एउटा राम्रो पार्क, राम्रो चौतारा हुनेछ। श्रम संस्कृति पार्कभित्रको विविधता भनेको नै यही हो। थुप्रै किसिमको पार्कहरू बनाएको छौँ हामीले यहाँ। त्यसमध्येमा यो उत्कृष्ट एउटा नमुना बन्नेछ र सन्देशमूलक हुनेछ यो, किनकि तिनवटा संस्था युनाइटिङ भएर बनाएको सायदै पहिलो यो पूर्वाधार हुनसक्छ। र उहाँहरूको मोटो पनि युनाइटिङ अल the Gurkhas भन्ने छ। एकदम सुन्दै कति सुन्दर छ होइन, युनाइटिङ भइरहेछ, गोर्खासहरू युनाइटिङ भइरहेछन्, हामी पल्पीहरू नि एकता भइरहेछ। एकतामा बल हुन्छ, त्यो बलले चाहिँ हामी कुनै पनि काम गर्छौँ, पूर्वाधार बनाउँछौँ, शक्ति निर्माण हुन्छ। त्यो शक्ति निर्माणको लागि हामी रात खटिरहेछ। मेरो हर्क साम्पाङ खटिराख्नु भएको छ। साँच्चै नै धरानलाई नेपालकै सुन्दर सहर बनाउनका लागि अहोरात्र खटिनुहुने श्रमदाता दाताज्यूहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। म भने अहिले श्रम संस्कृति पार्कको मौनता क्षेत्रतिर लाग्दैछु। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आइसकेको छु। मौनता क्षेत्रको यो सिँढीबाट म लागिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर सरसफाइ गर्ने कार्यक्रम अहिले भइरहेछ। हिजो दिदीबहिनीहरूले माथि बिरुवाहरू, फुलहरू रोपेछन्। त्यहाँ एसडिबी भनेर पनि के अरे एसडिबी नै लेखेर छ, स्वतन्त्र दिदीबहिनी भनेर त्यहाँ लेखेर छ। तर यो मौनता क्षेत्र हो, स्वतन्त्र दिदीबहिनीहरूले गरेको हुनाले उहाँहरूको त्यहाँ लेख्नु भएको छ। यहाँ बाँदरले फोहोर गर्दछ। यहाँनिर यो बाँदरले यस्तो कालो हग्दो रहेछ यो। यहाँनिर बाँदरहरू पनि ध्यान गर्न आउनु थालेछन् यहाँ। र यहाँनिर आज चाहिँ हामीले यो खिर्राको रुखले साह्रै दुःख दिइरहेको थियो। यहाँ पात झरेर, यो पात यसरी झरेर सबै यो दुबो नै मार्ने स्थिति भयो। नराम्रो देखेर यसलाई चाहिँ हामीले यहाँ सरसफाइ गरेछौँ आज। यहाँ हाँगाबिँगा काँटछाँटको कार्यक्रमहरू भइरहेछ। जस यहाँ चाहिँ पातहरू नझरोस् भनेर यो सफा राख्नको लागि यहाँनिर आज काटछाट गरिँदैछ यहाँ। है, अब यसलाई यहाँ पानी लगाएर सरसफाइ गरिँदैछ। अनि बेलुकीसम्म यहाँ सरसफाइको काम यथावत रहनेछ। हिजो दिदीबहिनीहरू आएर पुरै यहाँ पानी लगाएर सरसफाइ गरेर गइसक्नु भएको छ। अब किनभने अब यो अन्तिम अन्तिम तयारी हुँदैछ हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सरसफाइमा हामी एकदम बढी केन्द्रित छौँ। त्यो पर चाहिन्छ होला दाजु, त्यो काट्नुलाई सजिलो हुन्छ नि, यो लानुहोस् न।
त्यसको लागि।
यसरी यहाँ अब भने निकै सफा देख्छ, हेर्दा पनि चिट खुल्ला देखियो अब चाहिँ भने। यता पनि रुख एउटा लड्न लागेको थियो, त्यसलाई पनि काटछाट गरियो। र यो लहरा भने हामी काट्दैनौँ, किनभने हाम्रो थिमै ग्रिन भएको कारणले ग्रिन अनि ध्यान गर्दाखेरि चाहिँ जराहरू रुखहरू पलाएको, लेउहरू पलाएको होइन कन्सेप्ट हो यो। त्यसो भएर ग्रिन बुद्ध यसरी यहाँ ग्रिन बनाउँदैछु। यहाँ अहिले माटोहरू भए पनि पछि यो हुँदैन, पछि चाहिँ सबै यो वाल ग्रासले ग्रिन बनाएको हुन्छ, यस्तै सबै ग्रिन हुन्छ। त्यसो भएको कारणले यो कस्तो आसनमा छ भने नि यसो हेर्दाखेरि हो कि हो कि जस्तो मात्रै देखिन्छ, क्लियर देखिँदैन। किनकि अघि हामीले भनिसकेका छौँ यो गुम्बा बनाएको होइन, हामीले एउटा मौनता क्षेत्र निर्माण गरेको। मौनता क्षेत्रमा चाहिँ शान्तिपूर्ण बस्नलाई होइन, शान्ति प्राप्त गर्नलाई, पिस प्राप्त गर्नको लागि चाहिँ बुद्धको पथमा होइन हामी अगाडि बढ्यौँ भने संसारभरिको शान्ति, एउटा शान्तिको प्रतीक भएको कारणले गर्दाखेरि, शान्तिवादी होइन अहिंसावादी भएको कारणले गर्दाखेरि हामीले यो यसरी गर्दैछौँ। त्यो भएर अनि बुद्धलाई हामी अगाडि राखेर बुद्धत्व हामी पनि प्राप्त गर्नुपर्छ भन्ने हाम्रो हो। तर यहाँ अलिकति ग्रिन थिममा भएको हुनाले हामीले ग्रिन बनाउने योजना छ, यहाँ देख्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले मौनता क्षेत्रको यो ग्रिन बुद्ध एरिया सरसफाइ गरेर चिटिक्क बनाएका छौँ। पानी लगाइसकियो। यसरी सफा गरेर पानी लगाएर सिमेन्टहरूलाई खारखुर गरेर अहिले रेडी बनाएर यसरी राखेको छौँ। यहाँ पानी लगाएर निकै हरियो देखिँदैछ यहाँनिर। यसरी मौनता क्षेत्रको यो ग्रिन बुद्धको काम अन्तिम चरणमा, सायद 11 गतेको प्लानिङ गरिरहेका छौँ नगरलाई हस्तान्तरण गर्नको लागि। हेरौँ के कसो हुन्छ, तयारी गर्दैछौँ। थुप्रै काम गर्नुपर्ने, सुम्निमा पारोङ साँझको पनि कार्यक्रमको लागि पनि कुद्नुपर्ने, यता मितेरी पुल हस्तान्तरण 6 गतेको लागि पनि कुद्नुपर्ने, थुप्रै कामहरू भएको कारणले गर्दाखेरि यता फेरि रोज गार्डनतिर पनि अलिअलि मेन्टेनेन्स गरेर थुप्रै छ कामहरू। तथापि यो कामहरूलाई सबै मिलाएर समय मिलाएर काम गरिरहेछौँ, गरी भ्याइरहेको छौँ सबैतिर। र चाँडोभन्दा चाँडो यो हस्तान्तरण गर्नु पाएदेखि एउटा जिम्मेवारीबाट अलिकति छुटकारा मिल्ने थियो भनेर निकै हतार हतार गरिरहेका छौँ। होपफुल्ली यो मङ्सिरभित्रै यो हस्तान्तरण गर्नेछौँ हामी। र कहाँबाट हेरिरहेको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला हार्दिक अनुरोध गर्दै आजको मेरो अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला। See you.